खरायोको करतुत। एउटा थियो नदी। नदीमा थियो एउटा कछुवा। त्यो नदीको किनारमा रुख थियो जसको तल एउटा प्वाल थियो र त्यो प्वालमा बस्दथ्यो एउटा खरायो। नदीको किनारमा कछुवा घाम ताप्न आउँदथ्यो अनि खरायो घाँस खान आउँदथ्यो। ऊ दुवैको एकदम राम्रो चिनजान भयो अनि उनीहरू राम्रो साथी भइहाल्यो। धेरै कुरा गर्दथे, धेरै खेल्दथे अनि धेरै धुम पनि मचाउँदथ्यो। कछुवा भएन भने खरायोलाई एकदम मन लाग्दैन थियो। एकचोटि एउटा लोमडीले उनीहरूलाई देखे। ओहो हो हो हो, वाह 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 वाह, कस्तो गोलमटोल खरायो, कस्तो मस्त मोटा कछुवा, वाह, यदि यो मलाई खान पाएको भए। तर पाउँछ कसरी? जब कछुवा पानीमा हुन्छ त खरायो त्यसको पिठ्ठीमा बसेको हुन्छ अनि यदि खरायो प्वालमा हुन्छ त कछुवा सामने नै बसेको हुन्छ। दुवैलाई एकसाथ कसरी पक्ड्ने होला? एक्लै एक्लै नै भेट्नुपर्छ। एकचोटि के भयो थाहा छ? कछुवाको पेट धेरै दुख्न थाल्यो। ऊ कोल्टो फेर्न थाल्यो। ओहो मा, आहा, ओहो ओ मा, यस्तो भन्न थाल्यो। खरायोलाई एकदम नराम्रो लाग्यो। उसले भन्यो, कछुवा भाइ, कछुवा भाइ, नघबराऊ, म एउटा राम्रो दबाई ल्याइदिन्छु, तिमी मेरो प्वालमा नै रहनु। र फेरि खरायो निक्लियो औषधि लिन। कछुवा फेरि काप्न थाल्यो र कोल्टो फेर्न थाल्यो। मा, ओ मा, मा। कछुवाले आँखा बन्द गर्यो र कराइरह्यो। लोमडी हेरेरै बसिरहेकी थिए। उसले एउटा थैलो लायो, त्यसलाई खोल्यो र बिस्तारै कछुवाको पछाडि राखिदियो। यताउता हलिँदा हलिँदा कछुवा थैलोमा पस्यो। लोमडीले फटाफट थैलो बन्द गरिदियो। थैली पिँधमा राख्यो र जङ्गलमा गयो। उसको घर पहाडको एउटा गुफामा थियो। यहाँ खरायो औषधि लिएर आयो र देख्यो त के, कछुवा गायब। ए, कहाँ गयो भाइ कछुवा? खरायो यताउता हेर्न थाल्यो। त्यही समय लोमडीले उसलाई गइरहेको देख्यो र उसको पिँधमा देख्यो त्यो थैली। थैलीबाट आवाज आइरहेको थियो, म, मा, मेरो पेट। अरे लोमडी, कछुवालाई समात्यो के? खरायोले सोच विचार गर्यो र लुक्दै लुक्दै ऊ लोमडीको अघि निक्लियो। एकदम अघि अघि निक्लियो र खरायो लोमडीको बाटोमा नै मरेको नाटक गरेर सुत्यो। लोमडी खुसी खुसी गइरहेको थियो। आज त कछुवाको दावत छ, यो ऊ मनमा नै सोचिरहेको थियो। त्यही बेला मरेको खरायो उसले देख्यो। अरे लाग्छ यो खरायो यहीँ मरिसकेको छ। लोमडीले झुकेर हेऱ्यो। खरायोको केही हलचल छैन। चल, खरायो र कछुवा दुवैजना मिल्यो। लोमडी धेरै खुसी भयो। त्यो छप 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 गर्दै घर पुग्यो र कछुवाको थैली तल पछारिदियो। हेर, अब खरायोलाई उठाउँछु। ऊ खरायोलाई लिन बाहिर गई। धेरै हिँड्यो, धेरै हिँड्यो। हिँड्दा हिँड्दै खरायोको घरसम्म पुग्यो, तर खरायो देखिँदै देखिएन। ए, अरे यो के हो? खरायोलाई कसैले चोर्यो जस्तो छ। हिँड, जान देऊ, म कछुवाको नै नास्ता बनाउँछु। यो भनेर लोमडी फर्की। यता खरायोले के गर्यो थाहा छ? लोमडीको पछि गएर बिस्तारै बिस्तारै गर्दै उसको गुफामा गयो। खरायो लोमडीको गुफामा गयो, थैलो खोल्यो र कछुवालाई बाहिर निकाल्यो। त्यो गुफामा मौरीको एउटा गुण थियो। त्यो खरायोले बिस्तारै निकाल्यो र त्यो गुणलाई थैलोमा बन्द गर्यो।
थैलो त्यसरी नै राखिदियो। अब खरायो र कछुवा दुवैजना एउटा रुखको पछाडि लुकेर बसे। यता लोमडी खाली हात घर फर्क्यो। खरायो नभएर त के भो र, कछुवा त भेटियो। लपलपाउँदो ओठले उसले थैलोको मुख खोल्यो र एकदम मुखभित्र राखेर कछुवालाई खानको लागि सोच्यो। फेरि के, सबै मौरी बाहिर आयो र लोमडीलाई हमला गर्यो। नाकलाई काट्यो, मुखलाई काट्यो, पीठ र पुच्छर पनि काट्यो, कान पनि काट्यो। अरे अरे बाफ रे, अरे! लोमडी धेरै डरायो। कुई कुई कुई। लोमडी कराउन थाल्यो, यताउता भाग्न थाल्यो, सुत्न थाल्यो। तर मौरीहरूले उसको पछि छोडेनन्। आखिरमा भागेर लोमडीले नदीमा छलाङ लगायो। तब गएर मौरीले उसको पिछा छोड्यो। खरायो र कछुवाले यो तमासा देखिरहेको थियो। उनीहरूलाई धेरै हाँसो उठ्यो। हाँस्दा हाँस्दै उनीहरूको पेट दुख्न थाल्यो र उनीहरू अर्को बाटोबाट निक्लिएर गए।